इतिहास रच्दै सोमपाल कामी तेस्राे पटक बिश्वकप खेल्ने एकमात्र नेपाली खेलाडी। आगामी फेब्रुअरीमा भारत र श्रीलङ्कामा हुने आइसिसी टी20 बिश्वकप खेल्ने नेपाली टोली घोषणा हुँदा सोमपाल कामी मात्र तेस्राे पटक बिश्वकप खेल्ने खेलाडीका रूपमा छन्। नेपालले पहिलो पटक सन् 2014मा बिश्वकप खेल्दा सोमपाल कामीले खेलेका थिए। त्यस्तै सोमपाल 2024को बिश्वकपमा पनि समावेश थिए। अब हुन लागेको 2026को बिश्वकपमा पनि खेल्ने भएका छन्। यस्तै 5 खेलाडीले भने पहिलो पटक बिश्वकप खेल्ने मौका पाएका छन्। राष्ट्रिय टिममै पहिलो पटक परेका शेर मल्लसहित बसिर अहमद, लोकेश बम, आरिफ शेख र नन्दन यादव पहिलो पटक बिश्वकपमा सहभागिता हुनेछन्। यता कप्तान रोहित पौडेलसहित 9 खेलाडीले भने लगातार दोस्रो पटक बिश्वकप खेल्नेछन्। कप्तान रोहित कुमार पौडेलसहित उपकप्तान दिपेन्द्र सिंह ऐरी, करण केसी, सन्दीप लामिछाने, ललित राजवंशी, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा र गुलसन झाले सन् 2024को बिश्वकपमा पनि खेलेका थिए। कप्तान रोहित पौडेलले लगातार दोस्रो पटक बिश्वकपमा नेपालको कप्तानी गर्दैछन्। टी20 बिश्वकप 2026का लागि घोषित नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेलसहित उपकप्तान दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, आरिफ शेख, गुलसन झा, सन्दीप लामिछाने, नन्दन यादव, शेर मल्ल, ललित राजवंशी, करण केसी, सोमपाल कामी, बसिर अहमद, लोकेश बम र सन्दीप जोरा रहेका छन्। यो सँगै सोमपाल कामीले रचेको इतिहासबारे तपाईँको धारणा के छ? 2026को बिश्वकपका लागि नेपालले घोषणा गरेको टी20 स्क्वाड तपाईँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनोज विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।